साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्यानेडियन स्टडी सेन्टरले। यदि यहाँहरू उच्च शिक्षाको लागि क्यानाडा जान चाहनुहुन्छ भने क्यानेडियन स्टडी सेन्टर एकदमै भरपर्दो नाम हो। अब सुरु गरौँ साइग्रेससँग मनका कथाको पहिलो कथा। कथा रिता ठकुरीजीले दार्जिलिङबाट पठाउनु भएको छ र कथाको शीर्षक रहेको छ पुस्तान्तरताले सिर्जेको सुनामीहरू। ला, बाबा त वासरुममा लड्नु भएछ, म त उठाउनै सक्दिनँ है, जानु तपाईँ नै गएर उठाइदिनुहोस् न, टट्टी पनि लतरपतर भएको होला, म त घिन लाएर मरिसकेँ, कसरी खाना खानु, छ्या, मलाई त भोमिट होला जस्तो भइसक्यो। देविका अत्तालिँदै लोग्ने दिवस कहाँ पुगेर आफ्नो असमर्थता जाहेर गर्दै यसो भन्दै थिए। ससुराको टट्टी नै नदेखी ऊ घिनाउन थालिसकेकी थिए। त्यसैले ससुरा सकि नसकी थरथराउँदै शरीर घेसार्दै आफ्नो शक्तिले भ्याउन्जेल आफू आफ्नै वासरुम धाउने गर्दथे। यसै क्रममा आज पनि उनी सकि नसकी वासरुम जाँदा लडेका थिए। कहिलेकाहीँ त ओछ्यानबाट उठ्नै नपाई पिसाब चुहिरहेको हुन्थ्यो, कहिले पिरिक्कै टट्टी चुहिरहेको हुन्थ्यो। कसले लुगा फेरिदिने, कसले लुगा खोजिदिने, बुढेसकालको वास्तविक एपिसोड नै यस्तै थियो। अब कसलाई दोष दिने, कसलाई भन्ने र कसलाई गुहार माग्ने? मने सके आफै सफा गर, नसके आफ्नै मलमूत्रमा लटपटिएर सुतिबस। त्यस्तो त्यो जिन्दगी। तेरो मजबुरी दिए खा, नदिए भोक भोकै रातभरि छटपटाएर बस। बुढेसकालको जिन्दगी भनेको यस्तै रहेछ। आफैले गुमो छोरी छोरी हुर्काई बढाइ गरेको सन्तानहरूले जब पैँचो तिर्ने बेला आउँदा नाक खुम्चाउँदै बटारिन्छन्, त्यो देवीका बुहारी अर्काकी छोरीलाई त झन् के भन्ने, के कर गर्ने? बुढा मनबहादुर आफ्नै मनसित यसरी मडारिरहेका थिए। बुहारी देविकालाई उनले जस्तै अशक्त अवस्थामा पनि कहिले गुहार मागेनन्। बुहारी सहरमा जन्मिएर हस्टेलमा बढेकी, अङ्ग्रेजी स्कुल पढेकी, सुकसुकाउँदै स्टाइलिस र धनी घर परिवारकी छोरी, कसरी कसरी दुर्भाग्यले दुलही बनेर घर भित्रिएकी। त्यही घर भित्रिएकै दिन ससुराले टीका लगाइदिएर आशीर्वाद दिँदाखेरि खोइ के गनायो गनायो भनेर नाक खुम्चाउँदै पर पर सरेकी थिइन्। ससुराले निधारमा आशीर्वादको अक्षता राम्ररी टाँस्न नपाई दुलहीले निधार पछिल्तिर ढल्काएकीले आशीर्वाद आधा अपुरो नै रहन गयो कि के हो? त्यो दुर्भाग्य नवदुलहीको थियो वा ससुरा मनबहादुरको, कसैले बुझ्न सकेन। आजसम्म बुहारीको कोख बाँचेरहेको कारण पनि त्यही नै थियो भन्ने विश्वासमा अडिएका छन् बुढा। तर सत्यता अरू नै पनि हुन सक्ला। बुहारीले ढोक दिन आउँदा शिर निहराउन नपाई हुन्छ हुन्छ नानी भन्दै ससुराबा आफै पछि सरिदिएर नवदुलैको नाकलाई आफ्नो बुढेसकालले शारीरिक दुर्गन्धको सुनामीबाट जोगाइदिएका थिए बिचराले उस बेला। दिवस अफिस जानलाई हतारिँदै थियो। ढिला भइसकेको थियो उसलाई, तर पनि उठेर हतार हतार बाको वासरुममा छोराको कर्तव्य निर्वाह गर्न पुगेको थियो। आफूलाई जन्म दिई पालन पोषण र शिक्षा दीक्षा दिने बा आफ्नै वासरुममा बेहोस थिए। दिवस धेरै दुखी देखिन्थ्यो। बाको टाउकोमा चोट लागेर अलिअलि रगत बग्दै थियो। अझ अरू नदेखिने भित्र दखलहरू पनि थिए होलान्, तर थाहा भएन। एक्लैले बालाई बोकेर कोठामा ल्याउन सम्भव थिएन। दिवसले देविकालाई पनि गुहार्यो। बाध्यतावश देविका नाइ भन्न नसके लुरलुरु आएकी थिइन्। छिमेकी पनि सबै कटिल थिए, विकल्प थिएन। दुवै मिलेर कुनै मुस्किलले सटाक सुटुक बालाई कोठामा ल्याएर बिछौनामा सुताइदिए। बाई केही बोल्न सकेका थिएनन्, तर हल्ला मचाउनु भएको थिएन। शत्रुहरू कान थापी सुनिरहेको हुन सक्थे। उता देविका आफूलाई सक्दो सेनिटाइज गर्नमा व्यस्त भइन्। कोरोनाको चहल पहल प्रखर नभए पनि ओभर कन्सियस मानिसहरू कोरोनाको सङ्क्रमणबाट आफूलाई सक्दो अछुतै राख्ने प्रयासमा जुटेका हुन्थे। डरपोकहरूलाई मास्कले अझ पनि छोडिसकेको थिएन। चोट लागेको घाउमा प्राथमिक उपचारपछि बिरामीलाई स्थिति हेरेर हस्पिटल लैजानु अनिवार्य थियो। तर शत्रुको छेउमा गति नदेखाउने घर सल्लाह भएपछि दिनभरि बाला देविकाको भरमा राम भरोसे छोडिराखेर दिवस अफिसतिर दुगर्नु बाध्य थियो।
आज ऊ अफिस नगई नहुने एउटा महत्त्वपूर्ण कामले उसलाई पर्खिरहेको थियो। यतिन्जेलसम्म बिरामी बाले मुखबाट एकै शब्द पनि निकाल्न सकेका थिएनन्। उनी अचेत भएर निदाइरहेको जस्तो देखिन्थे, तर श्वास प्रश्वास प्रक्रिया भने मन्द गतिमै भए पनि चलायमान रहेको देखेर देविकालाई ढुक्कै लागेको थियो। ससुरालाई हस्पिटल लैजानबाट जोगाउन सक्दा आफ्नो साथै ससुराको पनि आयुवृद्धि हुन गएको कुरो सम्झिएर देविका खुसी थिइन्। बिरामीलाई हस्पिटल पुर्याउने बित्तिकै कोरोना सङ्क्रमणको शङ्कामा उपचारार्थ अन्यत्र लगिने र घर परिवारले दाह संस्कारसम्म गर्न नपाउने कुरा बुझेपछि सबैलाई धेरै गाह्रो भयो। आइसोलेसनमा बस्नुपर्ने त्यो झन्झटबाट आफूलाई बचाउन सकेकीमा देविकाकै हस्पिटल नलैजाने चतुर्बुद्धले काम फत्ते गरेको सम्झिँदा पनि देविका गजबै थिए। पल्लोपट्टि छिमेकी घरसित साँध सिमाना विषय लिएर हप्ता दिन अघि निकै ठुलो रणाको मचिएको थियो। झगडा मौखिक हुँदाहुँदै यसले दुवै पक्षको योद्धाहरूका हात खुट्टा समेत तताउन पुग्यो। केही नलागेपछि हात छोडाछोडसम्म हुँदा हल्ला सुनेर गाउँहरूका अरूहरू पनि हुरी जस्तै हुरिएर आई सम्झाइ बुझाइ गर्दै दुवै पक्षहरूलाई थुमथुमाएपछि मात्र झगडा साम्य भएको थियो। तर झगडाले आफ्नो दीर्घमियादीको दुर्गुणहरू भने दर्ता गरेर छोड्यो। एकअर्कामा आवत जावत, हेराहेर, बोलचाल सबै बन्द भए। दुई छिमेकीहरू एकअर्कामा भारत र पाकिस्तान जस्ता कट्टर दुश्मन नै बन्न पुगेका थिए। साँध सिमानामा काँडे तारको बारले दुश्मनी नजरलाई समेत छेकबार लगाइदिने भयो। दुई पक्ष अब जोगेर हिँड्नुपर्ने भयो। सीमा विवादको लाभ भनेको बस अहिलेलाई त्यति मात्र थियो। झगडा त भयो, तर मनबहादुर निष्पक्ष भएर बोलेका थिए। मर्ने बेलामा उनी कसैको पनि मन दुखाउन चाहँदैन थिए। दुवै पक्षलाई थुमथुमाउँदै उनले भनेका थिए, झगडाले कुनै समस्याको समाधान हुँदैन। दिवस, वीरेन भानिज, तिमी पनि शान्त बस्नु, मामाको कुरो सुन्नु। कसैले कसैको जमिन अलिकति पनि मिचिदिएको छ भने पनि शान्तिपूर्वक समस्याको समाधान निकाल्नु। झगडै गर्नुपर्छ भन्ने केही छैन। झगडा समस्याको समाधान होइन। झगडाले उल्टो दुश्मनी बढाउँछ। तिमीहरू मामा फुपूका छोराहरू मिलेर बस्नुपर्छ। मर्दा पर्दा काँध हाल्ने र चिता झोस्ने आफन्तहरू नै एकअर्कामा काटमार गरेर कहाँ हुन्छ र? आपसमा मिलेर बस्नु। मरेर कसैले पनि केही लिएर जाँदैन आखिर। बोबो, अब झगडा नगर, शान्त हुनु। उत्तेजित भएर काम बन्दैन। म त यसरी धेरै बेर उभिरहन पनि सक्दिनँ। गएँ, दुवैले बुझ्नु है। यति भनेर ऐया हो भन्दै सकि नसकी लौरो टेक्दै बुढा मनबहादुर आफ्नो कोठातिर लागेका थिए। त्यसपछि पुनः दन्किएको झगडाको झन्झनाट उनको कमजोर कानले सुन्न नसके पनि आफ्नो जीवनमा पहिलोपटक चर्किएको यो सीमा विवादले रोगक्रान्त बुढाको मनलाई बेसरी रुवाइरह्यो। उनले आफ्नो स्वर्गीय बहिनी ज्वाइँलाई सम्झे। बाँचिन्जेल दाजुबहिनी बीच कति धेरै प्रेम थियो। घरमा जे पाक्थ्यो त्यो बाँडीचुडी खाइन्थ्यो। मेरो र तेरो भन्ने थिएन। सुख दुःख पुग अपुगमा एकअर्कालाई हेर्थ्यौँ। धन पनि थिएन, त्यसैले लोभ पनि नलागेको होला। सम्पत्ति र जमिन जायदाद भएको भन्दा नभएको बेस भने जस्तो पनि लागिरहन्थ्यो। सम्पत्तिले दाजुभाइमा फाटो ल्याउने, दिदीबहिनीलाई छुट्याउने, आमा बाबालाई शत्रु देखाउने अनि आफन्तको हत्या समेत गराउने सोचेर ल्याउँदा आफूले खाइ नखाई जोडेको सम्पत्ति पनि व्यर्थ जोडेछु भन्ने लाग्ने। तर आफ्नो शिर लुकाउने छानोको अनिवार्यतालाई सम्झँदा फेरि ठिकै गरेछु जस्तो पनि लाग्ने। सुगर र प्रेसरले खोक्रो पारिसकेको वृद्ध शरीरलाई दाजुबहिनीहरूका छोराहरू माझको झगडाको तरङ्गले थोत्रो पनि पार्दै लगिसकेको थियो। हे भगवान, मलाई अब छिट्टो उठाइदिनुहोस्। अब म संसारदेखि अगाइसकेको छु। मनमा नै घरिघरि बुढा यसो पनि भन्दै थिए। आफ्नो सिमानालाई काँडे तारले बारेर सुरक्षित राखे पनि आफन्त र छिमेकीलाई काँडे तारको बारले छेकिदिएपछि साह्रो गाह्रो पनि शनि सङ्कटा बनेर निर्धक्क आउने नै भयो। आफ्नो बुबा ससुरालाई सिकिस्त अवस्थामा हस्पिटल लगेर जाँदा शत्रु हँसाउने काम मात्र हुन्छ भन्ने ज्ञान बुद्धिले बिचरा बुढाबा डाक्टरी उपचार बिनै शिर नाटेका थिए। बुढाको शरीर चिसो भइसकेको थियो। मुखमा मास्क लगाई मुस्किलले डेटोल पानीले टाउको चोट धोइदिएपछि चोटको घाउमाथि कपास राखेर प्लास्टर लगाइदिएकी थिइन् बुहारी देविकाले। यति गरेपछि उनले आफ्नो कर्तव्य पूर्ण भएको ठानिन् क्यार। तातो चिसो केही नसोधी देविका आफ्नो कोठामा स्वाट्ट पसिन् अनि मोबाइल कोट्याउन व्यस्त भइन्। गाह्रो छ हौ मलाई। एउटा नेपाली सिरियल हेर्न मस्त देविका हिरो हिरोइन भट्टु र पुतलीको साह्रो गाह्रोमै रमाइरहेकी थिइन्। तर आफ्नै ससुरा बाको बुढेसकालको साह्रो गाह्रोदेखि अनभिज्ञ थिइन्। बेलैमा हस्पिटल लगिदिएको भए ठुलो पुण्य कमाउन सकिन्थ्यो कि, तर आत्मीयताको अभाव अनि घरेलु धर्म संस्कारविहीन भएपछि आफ्नै बाबा सर ससुरा बा पनि देविकाको निम्ति घाँडो बनिन पुगे। सानैदेखि अङ्ग्रेजी पढेर अङ्ग्रेजहरूको चालढालमा हस्टेल बसेर हुर्किएकी देविका घरेलु नेपाली संस्कार संस्कृतिबाट टाढा भएकी थिइन्। कसो कसो झुकिएर दिवससित उनको प्रेम विवाह त हुन पुग्यो। कुनै मुस्किलसित दिवस र देविकाको वैवाहिक सम्बन्ध यथावत रहेको त थियो। एक नेपाली भाषी हिन्दू परिवारमा देविका एउटी बुहारी होइन, एक अतिथिको रूपमा बसेको देखिन्थ्यो। खानु लगाउनु, मोज मजा गर्नु, घुमफिर गर्नु, आरामको जिन्दगी बिताउनु मात्र देविकाको जीवनका लक्ष्य थिए। छोराछोरी जन्माएर मोहजालमा जेलिँदा नर्ककुण्डमा डुबे जत्तिको लाग्ने गर्थ्यो देविकालाई। त्यसैले ससुराको अधुरो आशीर्वादले होइन, आफ्नो जिउडालको सुख ख्यालले अझैसम्म देविकाले दिवसलाई बेसन्तान रहन बाध्य पारेकी थिइन्। दाम्पत्य तराजुमा देविकाको पल्ला सदैव भारी थियो। त्यसैले पनि दिवसको वजनको कुनै मूल्य नै थिएन। देविका मोबाइलमै मस्त रहेको बेला पल्लो कोठाबाट बिरामी ससुराले धेरैचोटि पानी पानी भन्दै सास छोड्न लागेको कमजोर श्वासले देविकालाई पानी मागिरहेको होला। उनले यो जीवन मरणको कठिन घडीमा स्वर्ग पुगिसकेकी आफ्नी धर्मपत्नीलाई पनि सम्झिए होलान्। विदेश भासिएकी आफ्नी छोरी र विदेशी ज्वाइँलाई पनि एकैचोटि उनले सम्झिए होलान्। दिवस दिवस भन्दै कति छटपटाए होलान्, तर सबै नै आफ्नो स्वार्थमा लटपटिएको पाउँदा मनबहादुरलाई कस्तो लाग्यो होला। अन्त्यमा धेरै छटपटाएर यो संसारलाई नै स्वार्थी र झुटो ठहराएपछि मात्र उनलाई यमदूतले कहिले फर्केर आउन नसकिने अर्कै लोकतिर लिएर गयो होला। धेरैचोटि पानी पानी भन्दै तडपिरहे पनि एक थोपा पानी पिउन नपाई उग्र तिर्खा र टाउकोमा लागेको चोटको असह्य पीडाले वयोवृद्ध ससुराबा मनबहादुर उर्फ मनेले पनि यो संसारबाट हार खाएर काकाकुल झैँ अतृप्त प्यास बोकेर कति बेला हो यो संसार नै छोडिसकेछन्। उनी चिसो भइसकेका थिए। बुढाबाले स्वर्गमा पुगेर आफ्नो प्यास बुझाए होलान्, तर आफ्नै धरतीमा उनले थोपा थोपा पानीको निम्ति तडपी तडपी मर्नु परेको थियो। सिरियल गाह्रो छ हो मलाईमा हाँसिसकेपछि देविकाले अरू पनि धेरै सिरियलहरूसित दिउँसोको 3 बजाए। त्यसपछि मात्र एकपल्ट सुस्तरी ससुराको कोठामा चियाएर हेरिन्। सास चल्न बन्द भएको जस्तो लाग्यो। नजिकै गएर हेर्दा बुढा चिसो र दह्रो भइसकेका थिए। तैपनि विश्वास नभएर उनले ससुरालाई एकपल्ट बा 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 भन्दै झकझकाइन्, तर ससुरा बा पटक्कै बोल्दै बोलेनन्। बिरामी अवस्थामा अनदेखा गरिएकोले उनी ठुस्किए जस्तो देखिन्थे। उनको हात झकझकाउँदा सारा शरीर नै हल्लिन थालेको थियो। देविका आत्तिएर दिवसलाई फोन गरी, तपाईँ झट्टै घर आउनु पर्यो, बाबा निकै साह्रो हुनुभयो, हस्पिटल लिएर जानुपर्छ होला भन्न लागिन्। उताबाट छोरा बोल्यो, ए हो र, ला के भयो, के भयो मेरो बाबालाई? रुन्चे स्वरमा दिवसले उत्तर दिँदै थियो फोनमा। सबै सकियो। मनबहादुर आफ्नी बुहारी देविकालाई पुत्रवती भवको आशीर्वाद दिन नपाई बिते। घरमा एउटा संस्कारी जातकी बुहारी भित्राउने इच्छा थियो, नाति नातिनाहरू खेलाउने इच्छा पनि थाती राखेर मर्यो।
छोरो दिवसलाई सुटुक्क कानमा केही भनिराख्ने इच्छा थियो होला। यस्ता हजारौँ इच्छाहरूलाई मृत्युकै बगरमा सुकाइराखेर बुढा मनबहादुर जीवन र संसारको सामु घुँडा टेक्न पुगे। मृत्युको कालो पर्दाले मनबहादुरलाई पनि सर्वाङ्ग ढाकिदियो, सधैँ सधैँको निम्ति। धन्यवाद छ रिता ठकुरीजी यो कथाको लागि। सायद यो कथा काल्पनिक हुनसक्छ, तर यो कथाको विषयवस्तु एकदम यथार्थपरक छ। आजकल आफ्नो मातापिताको वास्ता गर्न छोराछोरीले छोडिसके। त्यो कथालाई यहाँले कति सरल ढङ्गले प्रस्तुत गरिदिनु भयो। धन्यवाद छ यो विषय उठान गरिदिनु भएकोमा। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूलाई यो कथा कस्तो लाग्यो र के बुझ्नुभयो? कृपया मेरो आवाजको अनि कथा ल्याइदिएकोमा धन्यवाद भन्ने तारिफ त छँदैछ, तर कथाको विषयवस्तुमा आज कमेन्ट गरिदिनु होला है त। अब साइग्रेससँग मनका कथामा अर्को लेख रहेको छ सुरेश तिमल्सिनाको। शीर्षक मेहेन्दी। रङहरू अब रङ्गिन थालेका छन्, कतै बालिकाहरूको हातमा त कतै युवतीहरूको हातमा अनि कतै वृद्ध आमाहरूको हातमा। जसरी इन्द्रेणीका सप्तरङ्गी रङहरू रङ्गिन्छन् त्यसरी नै अब रङहरू रङ्गिनुपर्छ। आमाको साथमा छोरी रङ्गिनुपर्छ, छोरीको हातमा आमा रङ्गिनुपर्छ, श्रीमानको हातमा श्रीमती रङ्गिनुपर्छ, बलियो बन्ने हो भने महिला घातमा पनि रङ्गिनुपर्छ। साउनमा मात्र होइन, अब हरेक साँझमा महिला रङ्गिनुपर्छ। जसरी रङ्गिन्छन् 9 लाख ताराहरू, तिहारमा सयपत्री फुलहरू, जङ्गलमा लाली गुराँसहरू हो, त्यसरी नै रङ्गिनुपर्छ महिलाहरू। हातमा बसेको मेहेन्दीको छाप जस्तै गाडा, संसारको जुनसुकै दूरीमा भए पनि टाढा, सौन्दर्यका पर्याय भएर, निश्चल प्रेम र कोमलताको प्रतीक भएर, तात्तातो समस्याको समाधान गराएर, विश्वास आँट भरोसाको कीर्तिमान बनाएर अब महिलाहरू रङ्गिनुपर्छ। जसरी रङ्गिन्छ लालीमा, जसरी देखा पर्छिन् आभा, जसरी चम्किन्छन् किरण, ठ्याक्कै त्यसरी तिमी पनि एकमा सयको दम लिएर, पुरा जोस र जाँगर दिएर, आधा धरती आधा आकाश ओगटेर, यो सारा दुनियाँलाई सप्तरङ्गी इन्द्रेणी बनेर अब तिमी चम्किलो हुँदै रङ्गिनुपर्छ, रङ्गिनुपर्छ। धन्यवाद छ सुरेशजी यहाँको लेखको लागि। अब यहाँको अर्को लेख पनि म समावेश गर्दैछु यहाँ। सहरमा भएको हाम्रो जिउ पाल्न गाउँमा धानको बिउ राखेर बर्खा कुरिरहेकी मेरी आमालाई आकाश नगडगडाएसम्म निन्द्रा लाग्दैन। यता मलाई आकाश गडगडाएपछि निन्द्रा लाग्दैन। जब गाउँमा बिजुली गएको खबर पाउँछु तब म आत्तिन थाल्छु। भित्रभित्र मेरो मन तात्तिन थाल्छ। मलाई पहिरोको चिन्ता छ, आमालाई पहेँलो धानको, उनलाई मेरो ज्यानको, मलाई उनको ज्यान र त्यही घरको थामको। यो सहर उज्यालो भए पनि आकाशमा देखिएको कालो मुस्लो बादलले त्यही सहरमा कतै थन्किएको मसँगै मेरो मन आजभोलि डराउन थालेको छ। यता पो मेरो कोठामाथि ढलान, ढलानमाथि छत छ, तर पनि मेरो मन उही गाउँमा जस्ताले छाएको छानो सम्झिँदै हर रात पीडाले छटपट छ। घरमा छानो त छ, छानो जोगाउने केही काठको थाम छ, तर त्यही थामले कति बर्खा घर धान्छ होला। त्यही एउटा ठुलो पीर छ, त्यही एउटा ठुलो पीर छ। धन्यवाद छ सुरेशजी फेरि यो लेखको लागि पनि। यहाँले पनि आफ्नो कथा अनि लेखहरू पठाउन चाहनुहुन्छ भने kathasaigres@gmail.com पठाउन सक्नुहुन्छ। हामी साइग्रेससँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।